744 मध्ये प्रदेश नम्बर 2 का 128 बाहेक अधिकांश स्थानीय तहमा जनप्रतिनिधि आइसकेका छन्। संघीय संरचना अनुसार पहिलो पटक स्थानीय सरकारको व्यवहारिक अनुभूति गराउने भनिएका ती तहमा निर्वाचित प्रतिनिधि भने आवश्यक कानूनको अभावमा गर्ने के नगर्ने भन्ने अन्यलमा छन्। किनकि स्थानीय तहलाई निर्देशित गर्नुपर्ने कुनै पनि कानून प्रदेश सभाले स्थानीय तहको कानून बनाइदिनु पर्ने संवैधानिक व्यवस्था रहे पनि प्रदेश र संघको निर्वाचन हुन नै 6 महिना लाग्ने देखिन्छ। केन्द्रीय सरकारले केही अत्यावश्यक कार्यविधि र निर्देशन पठाएर तत्कालको गाँठो फुकाउने प्रयास गरे पनि त्यतिले मात्र संविधानले तोकेका अधिकार स्थानीय तहले कार्यान्वयन गर्न पाउने छैनन्।
हामीले अहिले कोअर्डिनेसन गर्नुपर्ने विभिन्न निकायबाट कर्मचारी, कार्यक्रम, बजेट, सम्पत्ति सबै हस्तान्तरण हुने क्रममा रहेको छ। तर अझै पनि आजको दिनसम्म हस्तान्तरण भइसकेको छैन, कर्मचारी गएर हाजिर भइसकेका छैन, काम सुरु गरिसकेका अवस्था छैन। तर बजेट चाहिँ के हो भने नेपाल सरकारको उसमा ट्रेजरीबाट साउन 1 गते लगभग तपाईँको 75 अर्बभन्दा बढी पैसा चाहिँ स्थानीय तहको खातामा जाँदैछ।
बजेट निर्माण र परिचालन तथा कार्यपालिकाको बैठकबारे मन्त्रालयले सामान्य कार्यविधि बनाएर स्थानीय तहलाई पठाएको छ। तर त्यो कार्यविधि जनप्रतिनिधिको सेवा सुविधाबारे मौन छ। पहिलो चरणको निर्वाचनपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले मासिक 15 देखि 60 हजारसम्म भत्ता दिने प्रस्ताव अर्थ मन्त्रालयमा पेश गरेको थियो। तर अर्थले कार्यान्वयन गर्न नसकिने परिपत्र गरेपछि यो विषय पनि अन्यलमै छ।
जनप्रतिनिधिहरूको सेवा सुविधा सम्बन्धी नेपालको संविधानको धारा 227 मा स्पष्ट लेखा छ, त्यो चाहिँ प्रदेश कानुन अनुसार हुन्छ भनेको छ। प्रदेश कानुन नबनिसकेको कारणले गर्दाखेरि हामीले स्पष्ट यो भन्न सकेका छैनौँ। अहिले पनि अर्थ मन्त्रालयले अब यो सेवा सुविधा सम्बन्धी अर्थ मन्त्रालयसँग सम्बन्धित विषय हो, त्यही हुनाले अर्थ मन्त्रालयले अहिले वित्तीय समानीकरणमा गएको अनुदानबाट सेवा सुविधाहरू लिन मिल्दैन भनेर उहाँहरूले चाहिँ त्यो उसमा चाहिँ एउटा मार्गदर्शन पठाउनु भएको छ। त्यो मार्गदर्शन हाम्रो मान्नुपर्ने हाम्रो बाध्यात्मक कानुनी बाध्यात्मक अवस्था हो।
स्थानीय विकास मन्त्रालयले महानगर प्रमुखले मासिक 60, उपप्रमुखले 50 र वडाध्यक्षले 25,000 रुपैयाँ भत्ता लिने प्रस्ताव गरेको थियो। उपमहानगरमा त्यो रकम क्रमशः 50, 40, 22 हजार, नगरमा 35, 30 र 18 हजार र गाउँपालिकामा 30, 25 र 15 हजार औल्याइएको थियो। तर अर्थले कार्यान्वयन नगर्न भनेपछि स्थानीय विकास मन्त्रालय आफ्नो सेवा सुविधा स्थानीय तहले स्रोत हेरी आफै तोक्न उपयुक्त हुने निष्कर्षमा पुगेको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।